मैले त हरित अभियानलाई त्यो हाम्रो सरकारी र अब अन्य प्रदेशबाट समेतलाई मैले हरित अभियानको रूपमा लिएको छु। र हामीले भनौँ नि 4 हेक्टर बराबरको हाम्रो ऊ आएको थियो। मैले त 20 हेक्टर 20 किलोमिटर बराबरको चाहिने रकमान्तर गरेर पठाइदिनु भनेर आएन हाम्रो, होइन, प्रदेशबाट आउन सकेन।
हजुर
त्यो 4 हेक्टर के अरे 4 किलोमिटरको चाहिने सडकमा हामीले लगानी गऱ्यौँ। त्यसपछि 20 हेक्टर बराबरको एरिया चाहिँ तपाईँको वृक्षारोपणमा गऱ्यौँ, होइन। र अरू त्यसपछि हामीले निजी वन विकासहरूमा हामीले फलफुलका बिरुवाहरू दिइरहेका छौँ।
हजुर।
त्यसपछि तपाईँको अहिले खेसरैयामा जानुभयो भने त्यहाँ हामीले सामूहिक निजी वन विकासको कार्यक्रम गरेका छौँ। सामूहिक निजी वन विकास भनेको के हो भने सबैजना यदि हामी मान्छे छौँ, हाम्रो यदि एकै ठाउँमा खेत छ, हामी हाम्रो लाल पूर्जाहरू जम्मा गर्ने र एउटा समूह बनाउने अनि सबैलाई बिरुवा दिने, फलफुलको बिरुवा, त्यसपछि वन बिरुवा, अनि त्यो सामूहिक रूपमा चाहिने अब त्यो खेती गर्ने, कृषि वनबालीको खेती गर्ने भन्ने हो, त्यो पनि हरित अभियान अन्तर्गतै पर्छ। र त्यसपछि अहिले के अरे जुन गैर सरकारी सङ्घ संस्थाहरू छन् जसले आफ्नै रिपोर्टमा गर्छन्, तिनीहरूलाई हामीले निःशुल्क बिरुवा दिइरहेको छौँ। जनतालाई पनि हामीले निःशुल्क बिरुवा दिइरहेको छौँ। फलफुलको बिरुवा पनि हामीले करिब 5, 5 चौको 20, 20,000 बराबरको फलफुलको बिरुवाहरू हामीले यसपालि गर्दैछौँ। त्यो हाम्रो अभियान के गरेका छौँ भने मैले 4वटा क्लस्टर बनाएको छु, चारवटै क्षेत्रको 4वटा क्लस्टर। यो क्लस्टरलाई हामीले दक्षिणतिर, किनभने वनभन्दा तलको मान्छेहरू जो वनै कम छ तिनीहरूलाई चाहिँ आत्मनिर्भर गर्नको लागि हामी 4वटा क्लस्टर बनाएर के गरेका छौँ भने 4 क्षेत्रमा 4वटा बजार क्षेत्र हुन्छ, त्यो क्षेत्रबाट हामीले चाहिँ वन बिरुवा के अरे वन बिरुवा साथसाथ र फलफुलको बिरुवा वितरण गर्ने 4वटा अधिकृतलाई मैले खटाइदिएको छु। तिनीहरू टिआर बनाइदिएको छु, तिनीहरूलाई त्यो एसपी पनि उपलब्ध गराइदिएको छु त्यो पैसाको, अनि उनीहरूलाई आफै किन्छन् अनि लगेर बाँड्छन्। हो, लास्ट इयर पनि हामीलाई केही मान्छेहरूले ठग्यो, बिरुवाहरू सानो दिएको कारणले धेरै जनताको गुनासो आयो। यसपालि मैले त्यो गुनासोलाई चिरेर त्यहाँ स्पटमा गएर त्यसको बिरुवा पहिचान गरेर त्यसको फोटो खिचेर र कुनै पनि मान्छेले, आज एकजनाले मान्छे भन्दै थियो हामीले भने तपाईँहरूले कम्प्लेन गर्नु भने हामी त्यही बेला उ गरेर स्टप गर्छौँ र हामी त्यो बिरुवा बाँड्न दिँदैनौँ। राम्रो मतलब जातको बिरुवा हुनु पऱ्यो, जनताले लगेपछि। यहाँ फेरि कस्तो छ भने एउटा बिरुवा गलत भयो भने 3 ठाउँमा यसको टोक्ने रहेछ। एउटा किसानको चाहिँ जग्गा खेर गयो, अर्को राज्यको पैसा खेर गयो, एउटा त्यो बिरुवा जो हामीले विश्वास गरेको त्यो पनि गयो, होइन। त्यसैले अब हामीले अब गर्न खोजेको अब हेरौँ, अब गर्दै जाउँ, गर्दै जाँदाखेरि अब भगवान्
सर, जस्तो यसपालि यो चालु आर्थिक वर्षमा हजुर
अनि यस सँगसँगै जोडौँ, सिमसार क्षेत्रलाई हामीले विकास गरेका छौँ, पोखरी निर्माण गरेका छौँ। पुरानो भएका पोखरीहरू करिब हाम्रो 4 गुणा 8वटा पोखरीहरू हामीले यहाँ गरेका छौँ निर्माण।
वन क्षेत्रभित्र
वन क्षेत्र जहाँ चाहिँ खुला हुन्छ र त्यो चराचुरुङ्गी जनावरहरूको लागि पानी खानको लागि हो, त्यसको चाहिँ मेन उद्देश्य। अब हामीले के विचार गर्दैछौँ भने अब जहाँ जो मान्छेहरूले पनि डिमान्ड गर्यो भने अब आउने सालहरूमा हामीले त्यो सिमसारहरूको विकास गर्नुपर्छ र सिमसारको विकास गर्नु भनेको पर्यावरणको सहयोग गर्नु हो। त्योभन्दा अर्को पनि यहाँहरूले जान्नुपर्ने के छ, जस्तै पोखरीमा पानी हुन्छ नि, हामीले पूर्वजहरूले पोखरी किन बनाउँथ्यो भने पोखरीमा एक दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, मान्छे डुब्यो भने चाँडै मर्छ, के पोखरीको पानीको लेयरमा बढी कार्बनको मात्रा हुन्छ, होइन, त्यसले गर्दा हुन्छ, त्यसले कार्बन अब्जर्भ गरिरहेछ। यो त बुझ्नुभयो। जस्तै तपाईँको मोटो रुख भयो भने त्यो कार्बन अब्जर्भ गरेको त्यो कार्बन हो, जलेपछि त्यो अनि त्यसपछि धुवामा परिणत हुन्छ अनि एटमोस्फियरलाई गर्छ। यो काठ छ, यो कार्बन हो, हामी सञ्चित गरिराखेको यसलाई। काठको घर जुन हामी बनाएको त्यो सञ्चित गरिरहेको छौँ, त्यसमा आगो लाग्यो भने मात्रै त्यो चाहिँ नै प्रदूषित हुन्छ। त्यसले हामीले कार्बन सेक्वेस्ट्रेसनको कामहरू पनि गरिराख्नुपर्ने हुन्छ र यो पोखरीले ताल तलैयाले पनि कार्बनको सेक्वेस्ट्रेसन गरिरहेको छ। भनेपछि यो सँगसँगै हाम्रो यो कार्यक्रमहरू भइरहेको छ र धेरै अब हाम्रो अब कार्यक्रमहरू कस्तो भने मेन चाहिँ हामीले अब अतिक्रमणलाई बढी चाहिँ अब गर्नुपर्छ।
जसको यो बिरुवा वितरणको लागि अब निजी सेक्टरबाट पनि खरिद भइरहेछ र आफैले चाहिँ यहाँ कति जति अब बिरुवा उत्पादन भएको छ यसमा हाम्रो नर्सरीहरू?
यसपालिको हाम्रो नर्सरीमा हामीले के गरेका छौँ भने नि एउटा ऊ बनायो 3 लाख बराबरको बिरुवा हामीले गऱ्यौँ यसपालि, होइन।
अनि त्यसपछि पुरानो बिरुवा हामीसँग धेरै थियो। किन पुरानो भयो भने अबको साइन्सले के भन्छ भने तपाईँ एक वर्ष बिरुवा खेतमा नलगाउनुहोस्, त्यस कमलो हुन्छ, कमजोर हुन्छ, त्यसले चाँडै चाहिँ त्यो तपाईँको सर्भाइभ गर्दैन।
हजुर।
र अब हामीले के गर्यौँ, 2 वर्ष 3 वर्ष बिरुवाहरूलाई हामीले दिइरहेको छौँ। र गत वर्ष 3 वर्षको बिरुवा रहेको त्यो र 2 वर्षको बिरुवा हामीले जुन युज गरेको थियो त्यही बिरुवालाई फर्स्ट प्रायोरिटीमा राखेर हामीले गरेको छौँ। र परुवामा त मैले 20,000 भन्दा बढी बिरुवा अहिले रोड साइड प्लान्टेसनमा दिएको छ होइन। यसै गरी अब बिरुवा जसले जो आएको छ त्यो खाली नजाओस् भन्ने मेरो आफ्नो हो छ। यहाँको सबै बिरुवा मैले बाँड्नु छ, तर 1 इयरको बिरुवामा मसला बाहेक अरू सबै बिरुवा हामी बाँड्दैनौँ। मसलाको बिरुवाको कस्तो भने 2 इयर भयो भने पनि धेरै ठुलो भइहाल्छ, त्यसैले 1 इयरकोमा नै हामी त्यो चाहिँ मसलालाई दिन सक्छौँ। अरू अरू चाहिँ गाह्रो छ, अहिले दिँदैन। त्यसैले अब करिब करिब हामीले भन्नुहोस् 1 लाख त्यहाँ 3 4 5 मतलब नियर एबाउट हामीले 10 लाख बराबरको बिरुवा हामीले चाहिँ पुरा चाहिँ गर्छौँ। त्यो चाहिँ हरित अभियानको क्रममा यो रौतहट जिल्लाको चाहिँ त्यस्तो चाहिँ नै हुन्छ।
अरू वन विकासको क्षेत्रमा, वन संरक्षणको क्षेत्रमा के के उल्लेखनीय कार्यहरू भएको थियो?
वन क्षेत्रमा अब को कुरा गर्दै हो भने अब यहाँ हामीले 12-14 जना मान्छे समातेर हामीले कारवाही गऱ्यौँ। त्यसमध्येको 30 जना मान्छेमाथि मुद्दा छ है। अहिले यो मेरो चाहिने तपाईँको यो कति 12/9 म यहाँ आएको छु, त्यहाँ त्यो भित्रको म सिनारियो भन्दैछु। यहाँ उनी वर्षभरिको भन्यो भने अलिक बढी हुनसक्छ होइन। र त्यसपछि मेरो रिपोर्टमा अब 1 करोडभन्दा बढीको मैले चाहिने चोरी निकासीका सामानहरू समातेर गएको छु। दुईवटा गाडी मैले म आफैले समातेर यो यहाँ राजन बुझाएको छु। योभन्दा अगाडि पनि एउटा गाडी, 3वटा गाडी, अनि त्यसपछि टायर गाडाहरू छ। त्यसै गरी गर्ने हो भने 1 करोड बराबरको चाहिने उ गरेको छ। र हरेक नाकामा हाम्रो ऊ छ, गस्ती टोलीहरू छ र दुईवटा हाम्रो सिफ्ट छ। रात्रिको सिफ्टमा यहीँबाट चाहिँ गस्ती टोली जान्छ यो वन सशस्त्र समेतको, र बिहान एक टाइम घुमेर आउँछ र बेलुका जान्छ। अब मैले सबैभन्दा बढी गस्तीमा मेरो रिपोर्ट हुन्छ र म आफै पनि जान्छु। यो चाहिँ यो मेरो लागि चाहिँ म यो भन्न खोजेको के भने एज ए डिएफओ आफै पनि गस्ती गर्नुपर्छ भनेर मैले आफ्नो मान्यता लिएको छु। आफू गस्ती गऱ्यो भने मेरो सबै कर्मचारीहरू एक्टिभ हुन्छ, म कहाँ पुग्छु थाहा हुँदैन, अनि तिनीहरूले पनि एक्टिभ हुनुपर्ने बाध्यात्मक अवस्था हुन्छ। त्यो मैले गरिरहेको छु। वन संरक्षणको लागि भन्ने हो भने अब हिजोको तुलनात्मक भन्ने हो भने, विगतको तुलनात्मक भन्ने हो भने रौतहट जिल्लामा सबभन्दा बढी यो तराई रिजनमा विनाश हुने क्षेत्रको रूपमा हो बल्लरी क्षेत्र, त्यसपछि तपाईँको जङ्गलसैया क्षेत्र। हिजो राति नै हाम्रो 2 बजेसम्म त हाम्रो गस्ती नै थियो। दुईतिरबाट हामीले यो गरिरहेको थियौँ। पानी पऱ्यो होइन। अनि अहिले मोबाइलको युग भएको छ। मोबाइल युगले के भनेको भने हामी कहाँ छौँ त्यो उनीहरूले पत्ता लगाइरहेको छ। अनि त्यसबाट उनीहरूले सुराग पाएपछि अनि या त आउँदै आउँदैन, अनि धेरै चाहिँ उ गरेर गर्नुपर्छ। मैले कटहरियाको जुन गाडी समातेँ मैले त्यसको कथा सुनाउँदैछु। कसले मलाई भन्यो, जुन मान्छेलाई मैले यहाँ कारवाहीमा पारेको थिएँ त्यसले मलाई पछि कुरा खोल्यो, उसलाई थाहा रहेछ, किनभने ऊ त उसमा संलग्न छ। म त्यहाँ चौकमा थिएँ होइन, पसलको अगाडि, पान पसलको अगाडि थिएँ। उनीहरूले मलाई उ गरिरहेको थियो। अनि म त्यहाँ यहाँ आएँ, क्वार्टरमा आएँ। उनीहरूले के भन्यो भने यो क्वार्टरमा सुत्न गइसक्यो। मैले के गरेको थिएँ, मेरो अर्को थार हुने गाडी चाहिँ यहाँ अँध्यारोमा राखेको थिएँ, त्यो गाडी त्यहाँ रोकिदिएँ। त्यसपछि आधी घन्टापछि त्यो गाडीमा चढेर गएँ। र त्यतिसम्म पनि उनीहरूले अब सुत्न गइसक्यो हाकिम भनेर जब फिलिङ्स भयो भने उनीहरूले गाडी लिएर जङ्गलभित्र पस्यो, त्यसले भनेको हुँ। अनि त्यहाँ चाहिँ जब अनि मसँग त्यो थियो सुराग, अनि गएर ठ्याक्क डाइरेक्ट चाहिँ त्यो गाडी समातेर ल्याएँ। अनि त्यो गाडीमा के रहेछ भने प्लेट पनि तपाईँको त्यो हातले खोलिदिएर ट्याक ट्याक कसेर पेच लगाएको थियो, हातैले खुल्ने हातैले बन्द गर्ने, अनि अर्काको प्लेट नम्बर राख्ने कि त्यस्तोसँग पनि सब जफत गर्यो होइन। अब बागमतीमा हामीले गाडी समाउँदाखेरि कति ज्यान जोखिम हुन्छ वनको कर्मचारीहरूको। यहाँहरूले यो वेदना म यहाँको मिडिया मार्फत सुनाउन चाहेको छु, यो मौका मलाई छ। हामी सर्लाहीको चाहिँ चोरी गर्नेहरू त्यो पहाडको उताबाट लिएर आउँछ काठहरू, तपाईँको सिल छ, अनि त्यसपछि म वनपुलको साइडबाट लिएर आउँछु। सुराग पाएपछि म डाइरेक्ट सुरागीहरूले थाहा पाउँदैन भने डाइरेक्ट म चाहिँ सर्लाहीमा उता गाउँमा गएँ, हराइहालेँ। आधी घन्टापछि उताबाट आएर डाइरेक्ट गएको, आउँदै थियो गाडी। उसले के गर्यो, एउटा ड्राइभर सिङ्गल थियो, गाडी छोडेर भाग्यो। गाडी आइरहेछ तल, गाडी तल आइरहेछ। म ड्राइभरलाई हेरिसकेँ, म ड्राइभर लखेट्न जान्छु, गाडी आइरहेछ तल, मेरो कर्मचारीहरू छ, त्यो हाम्रो गाडीमा ठोकेपछि सबैजना पार हुन्छ, म सिङ्गल बाँच्छु, स्थिति त्यो भयो। अनि मैले ए गोली ठोक्नुपर्छ, ठोक गोली भन्यो भनेपछि ठ्याक्क गोली ठोक्यो। उसले त चक्कामा ठोकेको हो होइन बङ्ग्याउनलाई, तर गडले भन्छु म त्यही दिन भने भगवान्ले हामीलाई साथ दिन्छ कि हामीले प्रकृतिले हामीलाई साथ दिन्छ। त्यो बर्नटमा लाग्यो, अनि त्यो आफै गएर गाडी यता उ अनि गएर हामीले बन्द गऱ्यौँ, ज्यान जोगायौँ। सिङ्गल ड्राइभर मात्रै थियो। भनेपछि हामी धेरै जोखिममै जीवन हुन्छ कि हाम्रो मान्छेहरूको नजरमा अब फरक किसिमले हुन्छ होइन, धेरै जोखिम छ वनको संरक्षण गर्नलाई। वनमा चाहिँ अब चोरी तस्करी हुने, फेरि यो वन किन चोरी हुन्छ भने यसको जडो कुरा के रहेछ भने यस्तो रिसोर्स हो, यो सबैलाई चाहिन्छ, यस्तो रिसोर्स सबैलाई चाहिन्छ। म यहाँलाई भन्छु, हजुरलाई यदि पैसा छ भने सुनारको घरमा दिनु, 7 दिनमा तपाईँलाई 8 दिनमा 15 दिनमा तपाईँलाई सुन ल्याएर घरमा राखिदिन्छ। तर तपाईँसँग पैसा छ, काठ पाउनुहुन्न। राज्यको झन्झटिलो पनि ऊ छ, ठाउँ ठाउँमा बिक्री टिपो छैन। मैले यदि म यहाँ बसिहालेँ भने मैले गौरमा या गरुडामा होस् म काठको डिपो खोल्छु। सुलभ तपाईँले कुनै जनतालाई यदि सेवाग्राहीलाई तपाईँले सेवा गर्न सक्नुहुन्न भने अनि त्यहाँ मात्र म यो गर्छु त्यो गर्छु हुँदैन कि, त्यो गर्नुपर्छ। हामीसँग काठ छ, अहिले मैले आपूर्ति समितिको काठ खोलिदिएको छु, जनताले लगिरहेछ। यही आपूर्ति समिति हो, गएकै सालमा खुलेन, त्योभन्दा अगाडि खुलेन, 2 सालदेखि जनताले चाहिँ काठै पाएको छैन। यो स्थिति छ नि, उनीहरूको वेदनालाई पनि हामीले अध्ययन गर्नुपर्छ। अनि अहिले मैले खोलेको छु, तर मैले के भनेको छु भने यो व्यापारिक केन्द्र होइन, हामीले सहुलियत दर रेटको लागि राज्यले बनाएको वन पैदावार आपूर्ति समिति हो। सहुलियत, तपाईँ व्यापार केन्द्र खोल्ने अनि यहाँ लगेर आफू पनि कमाउने अनि अरूलाई कमाउन दिने, बिचमा बिचौलिया राख्ने अनि बदनाम हुने वनको कर्मचारी किन, त्यो कुरो काम नहोस्। र मैले तपाईँकै माध्यमबाट भन्दैछु, यदि कोही मान्छे पीडित छ, साफै पीडित छ भने म उसलाई काठ दिन्छु। यसलाई चाहिएको हो नि, निडीलाई दिनु पऱ्यो नि। यहाँ त कस्तो छ भने सधैँ पावर भनेको कुरा के हो भने काठ कसैले लगेर घरमा थन्काएर राख्दैन कि, या त ऊ बेच्छ या त आफ्नो काम गर्छ। त म बेच्ने काम गर्न दिन्न, उसको घरमा लगाउने कामको लागि त मैले दिनु पऱ्यो। सबैलाई पुग्ला भन्ने त म भन्न सक्दैन, तर जति छ त्यतिमा त सन्तुष्ट त हुनु पऱ्यो। त्यो चाहिँ अब यहाँलाई थाहा छैन, धेरैलाई काठ चाहिएको छ, काठ खुलिसकेको छ, काठ गइरहेछ, मैले ऊ लिइरहेको छु खै, तर यही काठ हो। पहिला खुल्दाखेरि बवाल हुन्थ्यो, फाइट पर्थ्यो, तपाईँको मारामार हुन्थ्यो। म त्यो हुन दिन्न, निडी ग्रुपलाई दिउँ न, भोलि कसैले उ नगरोस्। अब यहाँ त के छ भने मैले पाइनँ भने ए मैले पाइनँ यसले किन पायो भन्ने किसिमले गर्थ्यो। मैले त्यो होइन, तपाईँलाई आवश्यक छ, मसँग फोटो छ तपाईँको घरको, जसलाई काठ चाहिएको छ उहाँको फोटो छ, उहाँको GPS point छ, मैले कर्मचारी खटाएको छु। अझ पनि उहाँ धेरै जिद गर्नुहुन्छ, म फेरि खटाउँछु कर्मचारी, ल हजुरलाई चाहिएको रहेछ कि छैन म अहिले खटाउँछु, गाडी दिएर पठाउँछु, किन बवाल गर्नु पऱ्यो, तपाईँले चाहिन्छ भने म दिन्छु। त्यो खुला गर्नुपर्छ नि, यो बन्धक राखेर हुन्छ त्यो छ कि हो। पहिला काठ पनि कम थियो होला, नदिएको होला, तर म काठ पुर्याउँछु भन्ने सोचिरहेको छु। र मैले अघि पनि के भने, मेरो जीवनको इतिहासमा म मरे पनि मलाई यो रौतहटको माटोले मलाई जहिले पनि रेन्जरबाट मलाई यो डिएफओको पदसम्म पुर्याएको छ, मलाई रेन्जर सङ्घको अध्यक्ष बनाएको छ। यहाँको मलाई लाग्छ 6 लाख जनतामध्ये 1 लाख जनताले मलाई प्रत्यक्ष चिन्नुहुन्छ जस्तो मलाई घमण्ड छ भित्र। म सबैसँग माया सार्छु, म उहाँलाई दिन्छु। राज्यको स्रोत यो सबैले बाँडेर लिनुपर्छ, तर मलाई के गर्नुपर्छ भने यो जङ्गल जोगाउनुपर्छ र यसको सब्सटिट्युटमा वृक्षारोपण गर्नुपर्छ। यो जङ्गल कुन बेला जोगिन्छ? जब किसानको खेतमा आलीमा तपाईँको चाहिँ के भनेको छ नि अहिले तपाईँको गाछी आलीमा अनि खुसियाली घरमा भन्छ नि, त्यो हुनसक्छ। अनि अर्को एउटा म यहाँबाट तपाईँको चिर्न चाहन्छु, मैले भनिराखेँ अस्ति पनि प्रवाहमा भने धेरै जनताहरूको अगाडि, मान्छेले के भनिदिएको छ, सपेताको गाछ रोप्यो भने अनि त्यो धेरै पानी खान्छ, कसले पानी खुवाएछ लगेर भन्नुहोस् त?
अनि भ्रम सृजना गर्ने। अनि धेरै गाछी भयो भने अनि मेरो छायामा पर्छ, हो आँपको गाछीको भित्र छाया पर्न सक्छ, बाँसको भित्र छाया पर्न सक्छ, तर तपाईँ वन बिरुवा लगाउनुहोस्, कहीँ पनि तपाईँको छाया पर्दैन। एउटा चौडा पात भएको जुन रुख छ त्यसले अलिक बढी छाया दिन्छ। त्यो पनि तपाईँको टिक छ, टिक पनि तपाईँको फेमिलियर भइसकेको छ, टिक पनि फेमिलियर भइसक्यो। टिक पनि तपाईँको निजी कृषि रूपमा चाहिँ लगाएर त्यो हुर्काउन सकिन्छ, राम्रो छ। त्यो के हुन्छ भने धेरैजनाले के हुन्छ, एक किसिमकै जातहरू लगाउँछ,